जसरी भए पनि अर्को जुनीमा तिमीलाई मैले भगवानै बनाएर पठाउने हो भन्छु क्या। अनि कसरी लान्छ त भन्दाखेरि मलाई यसरी गाँठो पारेर लान्छ रे, यसरी बाँध्छ रे, मेरो बच्चाहरू यसरी रुन्छ रे, मलाई आएर भनेको छ। तर तिमीले गर्नुपर्छ सबैले धर्म।
धर्म।
तिमी आत्तिन्छौ, तिमी अहिले नै मर्छौ, तिमीलाई भन्दैन, तिमी यसरी मर्छ, यसरी लान्छ, यसरी पोल्छ, तँ यति बेर मर्छ भनेर भन्छ। भजर भन्ने हुन्छ, अनि ढ्याङ्ग्रो हुन्छ, यो ढ्याङ्ग्रोको यो नाच्छु, यसले हान्छु, यहाँ सबै हुन्छ है। अब झाँक्रीहरूले पनि थाहा छ, यो झाँक्रीहरूले त सबै थाहा छ। यहाँ बजर छ, यहाँ सर्प छ, यो चन्द्र छ, के के छ के के यहाँ। उत्तर दक्षिण पश्चिम पूर्व जाँदाखेरि आयुमा वरदानमा धनमा लालामा बालामा के हुन्छ त? ओहो फलाना उत्तर जाँदा यस्तो हुन्छ, यति वर्षमा उसलाई दुख बिमारी हुन्छ, यति वर्षमा उसलाई नराम्रो सपना देखेको छ, यो नराम्रो भएर जान्छ है। मेरो दैलोबाट निस्किने बेलामा कि त म खोला तरी आउला, कि म उधारी आउला, कि त्यो च्यान्डामा मेरो लास भएर आउला भगवान् आमा भनेर चाहिँ यो आमालाई हामी लिएर हामी हिँडेको हुनाले मेरो घरको मान्छेले भन्छ तँलाई लोभ नलाग्ने कस्तो भन्छ क्या, मलाई लोभ लाग्दैन है।
ए ए लोभ लाग्दैन।
अब 200 पैसा भए पनि देऊ, 300 पैसा पनि देऊ, एक मुठी चामल भए पनि देऊ, लुगाहरू छ भने मान्छेलाई देऊ, दान गरौँ दिउँ जस्तो लाग्छ क्या।
योभन्दा अगाडि हामीले कुरा गरेका थियौँ, नेपालभन्दा प्राय बाहिरबाट पनि अलिकति भक्तहरूले मोबाइलबाटै भिडियो कल हेरेर नै, भिडियो कलबाट नै पूजाआजा बढी नै तपाईँको थियो। अहिले पछिल्लो समय के छ त माता, त्यही निरन्तरता छ कि भिडियो कलबाटै पूजाआजा छ कि अथवा तपाईँले यहीँ भक्तहरू यहीँ आएर बढी यहीँ आएका व्यक्तिहरूसँग पूजा हुँदैछ?
मेरो पूजा अब एक महिना जति म विदेशतिरको मान्छेको धेरै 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 पूजा गरेँ।
हजुर
अहिले चाहिँ आउनु त विदेशतिरको पनि पूजा आउँछ।
हजुर।
पहिला एक महिना जति चाहिँ बिजी नै भयो विदेशको पूजामा, अहिले पनि आउँछ, अहिले पनि आइरहेको छ सर, आइरहेको छ, आउँछ आउँछ।
आउँछ। भक्तहरू कहाँ कहाँदेखि आउनु भएको छ माता? सबैभन्दा एकदम टाढाको आएको भक्तहरू कहाँ कहाँदेखि आउनु भएको छ?
अहिले टाढाको भने चाहिँ जापानको आएको छ, Pokhara, UK, America, Kuwait, Saudi, कतारको चाहिँ अहिलेसम्म मलाई आएको छैन, मैले ढाँट्नु हुँदैन, कतारको आएको छैन।
हजुर,
त्योभन्दा अर्को देशको चाहिँ सबै आइसक्यो।
राम्रो छ है।
कतारबाट चाहिँ मलाई साउदीबाट पनि फोन आयो, दुबईबाट पनि फोन आयो, कुवेतबाट पनि आयो। अनि के भन्छ त्यो के ठाउँ भन्छ त्यो पोर्चुगल भन्छ के भन्छ, पोर्चुगलबाट, अनि लेबनानबाट, अनि अर्को धेरै धेरै ठाउँबाट आउँछ।
पोर्चुगलबाट, लेबनानबाट।
कतारबाट चाहिँ मलाई पूजा गर्नुपर्छ भनेर चाहिँ आएको छैन। के छ तपाईँहरू माता हाम्रो पनि हेरिदिनु भन्ने शब्द चाहिँ गऱ्यो, अनि दोहोऱ्याएर चाहिँ फेरि आएन। उहाँहरूलाई के भन्नु भयो होइन। त्यो चाहिँ
माताले जस्तो कुरा गर्दै हुनुहुन्थ्यो, म अब केही दिन पछाडि चियानमा जाँदैछु भन्दै हुनुहुन्थ्यो, यो कसरी के केसको लागि जाँदै हुनुहुन्छ माता चियानमा?
म यो मङ्सिर महिनामा त म आफ्नो धर्मको लागि पनि आफ्नो प्राप्त आफ्नो धर्म आफ्नो गुप्तीमा जान्छु भनेर बसेको थियो। अब मलाई अझै पनि फुर्सद भएको छैन।
हजुर हजुर।
म 3 दिनको छुट्टी लिन पनि मैले कसरी लिने भक्तजनसँग भनेर म आफ्नो मनमा सोचेको छु होइन।
ए हजुर हजुर।
म जसरी भए पनि म भक्तजनलाई भन्छु, अब मैले जोखाना भनेको त म गुफा बसे पनि हेरिदिइहाल्छु होइन।
ए
3 दिनको लागि म अब यो के महिना सर, यो मङ्सिर, म भ्याए भने मङ्सिरमा जान्छु, नभए चाहिँ यो पुसमा त के जानु, पुस महिनामा त म माघ पूर्णिमातिर जान्छु, मङ्सिरमा त भ्याउँदैन जस्तो छ।
यो मङ्सिर। ए 3 दिन भन्नुभयो माताले, कस्तो 3 दिन नै च्यानमै बस्नुपर्ने हो कि अथवा त्यहाँ दिनमा त्यहाँ बसेर अथवा रातमा घरतिर बस्नुपर्ने के हो माता?
मलाई यस्तो हुन्छ सर, अब 3 दिनको लिएर जाँदा पनि एक दिन त मेरो घरको कुलको कुल्यानीसँग पूजै हुन्छ घरमा है, घरमै पूजा हुन्छ।
ए अँ अँ
घरबाट फेरि एक दिन माथि जाँदाखेरि एक दिन एक रात चाहिँ त्यहाँ बस्नुपर्छ।
अँ
फेरि माथिबाट फर्काउँदा 3 दिनको मात्रै गर्दाखेरि एक दिन घरमै हुन्छ, एक दिन एक रात मात्रै माथि च्यानमा जस्तो हुन्छ,
अँ ए एक दिन एक रात चाहिँ च्यानमै बस्नु, रातभरि पनि च्यानमै बस्नुहुन्छ है?
बस्नुपर्छ सर।
है, त्यहीँबाट पनि हेर्नुहुन्छ?
हेर्छ, त्यहाँबाट पनि हेर्छ।
त्यहाँ पनि मान्छेहरू जोखाना हेर्न आउनुहुन्छ है?
यहाँ झन् त्यहाँ जो सबै आउँछ, त्यहाँ झन् गाउँको मान्छे सबै आउँछ। उनीहरूलाई म अब यो सालमा म यसरी आउँछु है भनेपछि आफ्नो गाउँको अब चाहिँ सबै गाउँ भनौँ, गाउँमा त उसै आउने भयो, त्यसै आउने भयो। अर्को गाविसतिरको पनि आउनुहुन्छ। यो सेतीदेवी माता गुबामा आयो भन्ने बित्तिकै उनीहरू 6-7 गाविस कति त्यति आइपुग्नुहुन्छ।
ए तपाईँ च्यानमा बस्नुको कारण चाहिँ के हो माता? अलिकति तपाईँले ज्ञान अझै बढी लिनलाई हो कि अथवा तपाईँहरू त्यहाँ वर्षमा जानै पर्ने हुन्छ कि के हो? थोरै खुलाइदिनुहोस् न।
मलाई त्यो अब च्यानमा बस्दा चाहिँ किनभने आफ्नो धर्ममा आफ्नो ज्यानलाई पनि सुविस्ता, आफ्नो चाहिँ देवी देउरालीले आफ्नो कुल कुल्यानीले पाएको भनौँ न एउटा।
ए अँ
अब अहिले त के छ, अहिले त मिसिनले गोरु जोत्छन्, मिसिनले खेतबारी जोत्छन् भने जस्तै आफू च्यानमा बसेपछि पाक्को हुने, जे होस् भूत प्रेत जेसुकै आए पनि आफू पाक्को भएर आफू च्यानमा बसेपछि शक्ति लिने, वरदान लिने, धर्म लिने, अनि त्यहीबाट चाहिँ आफूलाई राम्रो हुने छ।
अँ ए अँ ए अँ
के सक्ने त अब सक्ने त अब 50 के अरे 50 खेप पहिला पहिलाको गुरुहरू त त्यति नै बस्छ अरे, अहिले नसक्नेले त्यस्तै 10-11 खेप त आफ्नो च्यानमा बस्नु नै पर्ने। त्यति जति बस्यो उति आफूले धर्म पाउने, जति बस्यो आफूले त्यति मन्त्र पाउने, जति बस्यो आफूले आयुत्तर पाउने र आफ्नो गाउँ टोललाई, आफ्नो देशलाई, सबैलाई भनौँ न देशभरिले नै रक्षा गरोस् भनेर चाहिँ आफू धर्म कुण्डमा बसेपछि केही फल त पाउँछन् सर होइन।
ए ए अँ ए
बसेपछि एउटा केही फल त पाउँछ नि, एउटा ज्ञान पाउँछ, विद्या पाउँछ, आयु पाउँछ, वरदान पाउँछ, रक्षा हुन्छ होइन।
ए
त्यसरी चाहिँ त्यसको लागि चाहिँ हामी एउटा शक्तिको प्राप्तले पनि आफ्नो सबै ठाउँमा राम्रो पर्छ, राज्यले राम्रो हुनुपर्छ, आफ्नो गाउँठाउँमा राम्रो हुनुपर्छ, आफ्नो लाला बालालाई सबैले राम्रो होस् है भगवान्, मलाई पनि शक्ति पाउनुपर्छ, आयु पाउनुपर्छ, मैले जे चिताएको कुराहरू पुरा हुनुपर्छ भगवान् भनेर चाहिँ हामी शक्ति लिएर चाहिँ बत्ती बालेर हामी रातभरि जागै बसेर आफ्नो ध्यानमा बस्छु।
ए शक्ति प्राप्त भन्नुभयो यहाँले र अनि मन्त्रहरू पनि प्राप्तिको लागि भनेर भन्नु, तपाईँलाई चाहिँ त्यो कसले दिन्छ त माता?
पाउँछ मन्त्र पनि।
यो शक्ति कसले दिन्छ अथवा यी मन्त्रहरू कसले दिने?
त्यहाँनिर च्यानमा पुग्दाखेरि के यस्तो हुन्छ सर, म च्यान डाँडा पुग्छु है, मैले हिजो पनि भनेको, च्यानमा पुग्दा मलाई के हुन्छ भने म जुन तलदेखि माथि च्यान डाँडा पुग्यो नि, च्यानको अब च्यान यतातिर छ नि, झन् त्यहाँ त मलाई शक्ति दिन्छ है।
हजुर।
अब त्यो च्यानलाई घुम, त्यो घुम भन्छ, म घुम्छु। त्यो अब त्यो विद्याले, विद्या भनौँ न, मलाई शक्ति दिन्छ नि मेरो भगवान्ले। अनि म च्यान घुम्छु, म च्यानमाथि बस्छु, च्यानमाथि बसेर म बत्ती खान्छु।
च्यान भन्नाले कस्तो माता? त्यहाँनिर नगाडेको नपोलेको च्यानहरू त्यो गाडेको च्यानहरूमा हो?
अब मेरो चाहिँ आफ्नो गाउँठाउँमा चाहिँ पोलेको हुन्छ, कुनै बच्चाहरू त्यस्तो चाहिँ गाडेको पनि हुन्छ होइन, कुनै गाडेको बच्चाहरू पनि गाडेको हुन्छ।
ए ए अँ हजुर।
जति जति गाडेको ठाउँमा पनि झन् बढी नै खेल्नु मन लाग्छ, झन् त्यो हिजो मात्रै पोलेर आयो भने झन् त्योसँग त बढी नै खेल्नु मन लाग्छ।
ए है
त्यो भन्छ नि उसले, किन आएको भन्छ नि मलाई, म शक्ति लिन आएको, म वरदान लिन आएको, म किन आएको तिमी भन्छ नि उसले, म शक्ति लिन आएको, म वरदान लिन आएको, म होस लिन आएको, म गाउँघरमा वायु वरदानलाई मसानलाई म शान्ति गर्न आएको, म भनेर चाहिँ मेरो आफ्नो, मैले के भन्नु, मेरो आउने भगवान्ले भन्छ नि त, मलाई अराउँछ नि, जुन जन्म दिने बाबुआमाले खाना खुवाउनुपर्छ भने जस्तै भगवान्ले अराउँछ।
ए ए ए आत्माहरूले भन्छ त्यहाँनिर। अँ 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 ए अँ अँ अँ
अनि त्यतिखेर म भन्छ भगवान्ले, दायाँ घुम बायाँ घुम, यसलाई ठोक, अनि भैँभरको मसान बोला, त्यो मसानसँग खेला भनेर म अब मान्छे पोल्ने ठाउँमा अब कुनै त राम्रो धर्मै हुन्छ, कुनै त काँचै हुन्छ होइन, काँचै हुने अब भैँभरको बोलाउँछ नि होइन, देवी देउराले भैँभर आउँदाखेरि चाहिँ एउटा शक्तिको एउटा मसानसँग खेल्नु, एउटा भिरसँग खेल्नु, एउटा बाइकसँग खेल्नु, एउटा सिमे भूमिसँग खेल्नु, एउटा आफ्नो ब्रह्म विष्णुसँग खेल्नु, आफ्नो ब्रह्म विष्णु महेश्वरको आफ्नो गाउँठाउँको देवी देउरालीको शक्ति लिएर, ईश्वर भगवान्को शक्ति लिएर, जिजु बाबाको शक्ति लिएर, अब आफ्नो भगवान्को एउटा भगवान्को शक्ति लिएर हामी पनि भूतसँग जुधेपछि ल तँलाई के चाहियो त भन्छ नि मलाई पनि, मलाई यो चाहियो, यो दिनुपर्छ भनेपछि उसले ठक्क दिन्छ।
ए ए
अब नाच्छु, घुम्छु, बत्ती दिन्छु, बत्ती खान्छु, ल कति महिना कति सालमा आउने फेरि भन्छ क्या उसले पनि।
ए
म अब चाहिँ अब 7 साल हुन्छ कि 3 साल हुन्छ कि त्योभन्दा अगाडि म आउनु सक्दिनँ, बाचा हुन्छ, आऊ भन्छ होइन, आउनुहोस् भन्छ क्या।
ए बाचा हुन्छ त्यहाँनिर।
मान्छे त देख्दैन नि, च्यानमा बस्नु त मान्छे त देख्दैन, म आत्मा चाहिँ बोलिरहन्छ।
ए ए आत्मा चाहिँ बोलिरहेको हुन्छ।
अनि यो च्यानमा बस्यो, यो च्यानमा पहिलो सुरुमा यो च्यानमा बस्यो, फेरि त्यो च्यानमा गयो, फेरि त्यहाँ च्यान त्यो च्यानमा गयो, त्यो च्यानमा गयो, पुरै च्यान हुन्छ नि त्यो, पुरै घुम, पुरै शक्ति।
ए ए
अनि भूत आउँछ त्यहीँ सँगसँगै, भूतलाई हान भन्छ भगवान्ले, हान्छु हामी यो बजार बोक्छु है, अरे त्यहाँ लगेको छु के अरे बजार हुन्छ के, बजार एउटा बजार हुन्छ मेरो। अनि त्यो हड्डी हुन्छ, बाघको हड्डी हुन्छ, मान्छेको हड्डी हुन्छ, अनि त्यो बजार भन्ने हुन्छ, अनि ढ्याङ्ग्रो हुन्छ, यो ढ्याङ्ग्रोको यो नाच्छु, यसले हान्छु, यहाँ सबै हुन्छ है।
ए
अब झाँक्रीहरूले पनि थाहा छ, यो झाँक्रीहरूले त सबै थाहा छ, यहाँ बजार छ, यहाँ सर्प छ, यो चन्द्र छ, के के छ के के यहाँ भइभरको। यो हामी नाचेर घुमेपछि भूत आए पनि, प्रेत आए पनि, मोसन आए पनि, देसन आए पनि, जातिर पेसो आए पनि, शत्रु आए पनि यसले हो हान्ने भनेको यसले हो।
ए
यहाँ हुन्छ, यहाँ हुन्छ होइन, यहाँ देखेको चाहिँ लट्ठी देखिन्छ होइन, यो लट्ठी छ, यो के हो, यो लट्ठी भएन, त्यो माताले ढ्याङ्ग्रो भएछ भन्छ। यहाँ के के छ त, यहाँ भगवान् होइन, यो सब शक्ति यहाँ हुन्छ।
ए शक्तिहरू सबै यसमै छ।
शक्ति यहाँ छ, महाकाली छ, महाकाल छ, बजार छ, सर्प छ, गडुल छ, यहाँ विभिन्न ज्यूज्यू बाजे यहाँ हुन्छ। यहाँ तपाईँहरू पनि हेर्दै जानु है, भोलि पर्सि आफ्नो कुनै सागर सन्धानमा आउलान्, तपाईँहरूको छेत्रीबानको पनि आउलान्।
ए त्यसकै शक्तिले हो। तपाईँले भन्दै हुनुहुन्थ्यो म ढ्याङ्ग्रोमा जे पनि म भूत प्रेतहरू अथवा कसलाई के लागेको छ म छर्लङ्ग यो ढ्याङ्ग्रोमै देख्छु भनेर भन्नुहुन्थ्यो नि, यसकै शक्ति हो।
अब भने यसको शक्ति हो, यसको शक्ति नभइकन कहाँबाट सक्छ त यो होइन?
ए
यसको शक्ति हुन्छ नि, शक्ति त अब भइभरको शक्ति त हामी बोलाएर ल्याउँछौँ नि त, भगवान्लाई प्रार्थना गरेर शक्ति बोलाएपछि यसैले हो। यसलाई अब दायाँ घुम, यो भने चाहिँ आर्मीहरूलाई दायाँ घुम बायाँ घुम भनेर यसरी पठाउँछ नि होइन।
तपाईँहरूलाई पनि जोस
हामीलाई चाहिँ त्यस्तै, हामीलाई पनि दायाँ घुम बायाँ घुम, त्यहाँ ठोक, त्यो बोलाऊ, यो बोलाऊ, यो वीर आयो, यो मुसान आयो, यो काँचो वायु आयो। कुनै त पाएको हुन्छ है, कुनै त पाएको हुन्छ, त्यहाँ पनि पाएकोमा किन आयो त तिमी, के गर्न आयो भन्छ होइन। अब भन्दाखेरि हामीलाई चाहियो, मलाई आयु चाहियो, वरदान चाहियो, मलाई ज्ञान चाहियो, बुद्धि चाहियो, मलाई चाहियो गाउँठाउँलाई शान्ति गर्नलाई, म रक्षा गर्नलाई चाहिँ मलाई गुरुले पठायो, म आएँ ल भनेपछि बस भन्छ क्या उसले पनि।
चाहियो।
अब आउने दर्शकले त देख्दैन नै, देख्दैन होइन, मेरो आत्मामा आएर भनिदिन्छ, म गएर अनि नाच्छु, घुम्छु, भूतसँग जुध्छु, ल अब तिमीलाई यो यो दियो है भनेपछि के देऊ त तिमीलाई चाहिँ भन्छ, मलाई यो यो चाहियो भनेपछि दिन्छ, आफ्नो आत्मामा आएर दिन्छ।
देख्दैन।
आत्मामा आएर दिएपछि चाहिँ ल भनेर त्यो आफ्नो मनमा लिएर आयो, उसले चाहिँ धुप र चामल टक्क राख्यो, ढोग्यो, बस्नु है भनेर अनि आउँछु।
अनि माताले अर्को कुरा, जुन बिरामीलाई यसरी बत्ती यसरी घुमाएर त्यो बत्ती खानुहुँदो रहेछ नि, यो चाहिँ खास यसको रहस्य चाहिँ के हो थोरै भनिदिनु न।
हजुर, यसको रहस्य चाहिँ अब अरू झाँक्रीहरू, अर्को माताहरू, जैसीहरूले, पण्डितहरूले भन्नुभयो, हजुरहरूले, दर्शकहरूले के भनेछ, भक्तजनले के भनेछ, एउटा चाहिँ मेरो भगवान्को शक्ति लिँदाखेरि कि त म मरिजाउँला कि त म खोरी तरिजाउँला भनेर चाहिँ म आफ्नो पहिला भगवान् उधार्ने बेलामा कि त मरिजाउँला कि त म खोली तरिजाउँला, म के खोला तरेर म माथि गएर आउँला कि त यही धरतीमा म सधी जाउँला भनेर चाहिँ म यो ढ्याङ्ग्रो ठोकेर मेरो घरबाट निस्किने बेलामा, मेरो दैलोबाट निस्किने बेलामा कि त म खोला तरी आउँला कि म उधारी आउँला कि त्यो च्यान्डामा मेरो लास भएर आउँला भगवान् आमा भनेर चाहिँ यो आमालाई हामी लिएर हामी हिँडेको हुनाले एउटा 3 सत्य 3 बाचामा हिँड्दाखेरि त्यो बाचाले गर्दाखेरि चाहिँ हामीले भन्छ अर्को अब भन्दैछु अर्काले किन घोचेर भन्नु होइन, म अर्काले दुश्मन किन बनाउने, कि त हामी गरेर देखाउँछु भनेको जस्तै हामी मान्छे जस्तै भगवान्सँग एउटा शनि ग्रह कुनैको मान्छेको टपरीमा एउटा मूर्ति राखेर खरानीको सोलमा
ए ए अँ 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 देखाउँछु। अँ अँ
राखेर मनसाउने काम गर्छ होइन। म चाहिँ भन्छु के भने शनि ग्रह मेरो भगवान्ले भनेको क्या मलाई जुन च्यानमा पुग्दाखेरि शनि ग्रह मनसाउँदा, मङ्गल ग्रह मनसाउँदा, पिङ्गल ग्रह मनसाउँदा, भौमारी ग्रह मनसाउँदा, फुङ्ब ग्रह मनसाउँदा भन्दाखेरि चाहिँ फुङ्ब भनेको चाहिँ चिन्दैन होला सायद, लामा झाँक्री जैसीले चिन्छ होला।
हजुर हजुर। अँ अँ
फुङ्ब दशा भने चाहिँ उत्तर दक्षिण पश्चिम आकाश चन्द्रमा बृहस्पति 33 ढोकामा बृहस्पतिमा चाहिँ बस्ने, माथि देख्दा त आकाश देखिन्छ, तल हेर्दा त नदी देखिन्छ। बृहस्पतिमा चाहिँ 33 ढोकामा चाहिँ के बसेको छ त भने शनि ग्रह, मङ्गल ग्रह, पिङ्गल ग्रह, भौमरी ग्रह, फुङ्ब ग्रह भने चाहिँ हामी हिजो जन्मिने पनि त्यही आगै खाएर हामी भात पकाएरै खाएर बाँच्ने हो।
अँ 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 बाँच्ने हो।
भोलि मर्ने बेलामा पनि हामी त्यसमै हामी जाने हो, हामी त्यसले नै सिद्ध्याउने हो।
अँ अँ
त्यो चाहिँ किनभने विष्णुको तपस्या, विष्णुको तपस्या लिएपछि विष्णु भगवानको तपस्या लिएर विष्णुले दिएको तपस्यामा हाम्रो अब चाहिँ धरतीमा तपस्या लिएर चाहिँ फुटेको भगवान् हुनु त सबैले पनि फुटाउँछ, मलाई मात्रै नभन्नु, सबैले फुटाउँछ।
अँ अँ अँ
तपस्या लिएपछि विष्णुको जुजु बाजे अथवा देवी देउराली अथवा आफ्नो चाहिँ जुजु बाजे अब चाहिँ एउटा चाहिँ विष्णुको चाहिँ उद्धार लिइकन विरोध चाहिँ बत्ती 33 ढोका खुलाइकन चाहिँ यो बाला मनुष्यको आङमा भएको, शिरमा भएको, जिउमा भएको, कुलमा भएको, कुल्यानीमा भएको होइन, मरौँ मरौँ जस्तो लाग्ने, भागौँ भागौँ जस्तो लाग्ने, गलेर सेल्टेक्कै बस्ने, म के गरौँ जस्तो हुने होइन। हेर्दाखेरि जैसीले पनि हेर्छ, पण्डितले पनि हेर्छ, लामाले पनि हेर्छ।
अँ
हेर्दाखेरि शनि ग्रह र मङ्गल ग्रह, पिङ्गल ग्रह बस्छ नि।
अँ
अब बस्दाखेरि चाहिँ अब हाम्रो तामाङ भाषाले भन्छ है, अब बुझ्छ कि बुझ्दैन, अब लुइले लुइगम नङ्ग्री भन्छ है, लुइले त्यो तामाङले त बुझ्छ, लुइले लुइगम नङ्ग्री, छेला छेगङ नङ्ग्री, भ्लाला ब्लागङ नङ्ग्री, स्याहारला स्याहारगङ नङ्ग्री, झ्याङला ज्याङगङ नङ्ग्री भनेको चाहिँ स्याहार भनेको चाहिँ घाम झुल्किने ठाउँ भयो।
अँ ए
उही भनेको चाहिँ तपाईँको घरभन्दा माथि, तपाईँको टाउकोभन्दा माथिको उही बन्यो।
अँ
अब स्याहार भनेको घाम झुल्किने भयो, उही भनेको तपाईँ टाउको माथि कोही छ त?
छैन।
कोही पनि छैन नि। उहीमा चाहिँ भने चाहिँ तपाईँको आयुमा, तपाईँको वरदानमा स्याहार भनेको चाहिँ तपाईँको स्याहार भनेको चाहिँ सर यहाँ सुन्नु न, स्याहार भनेको चाहिँ के हो भने मेरो फेस तपाईँले देखेको छ नि, मेरो फेस, मेरो आँखा मुख देखेको छ नि है, ओहो आज पूर्वबाट चाहिँ घाम झुल्केछ भन्छ नि, हो त्यो स्याहारमा चाहिँ भने चाहिँ स्याहार भनेको चाहिँ घाम झुल्किने ठाउँलाई स्याहार भन्छ तामाङ भाषाले।
ए अँ अँ अँ
त्यो स्याहारमा चाहिँ कालो बादल बस्यो भगवान्सँग भनौँ न एउटा बसेपछि चाहिँ त्यो चाहिँ दशा घटना हुने, आज यो घरमा बिरामी हुने कि, यो घरमा कतै लड्ने कि, कतै गाडीले ठोक्ने कि, कसलाई ज्वरो आउने कि, कसको केही हुने भने चाहिँ त्यसमा बस्ने लुइला लुइगम भने चाहिँ लुइ भनेको चाहिँ प्राणी नै भयो, जिउ नै भयो।
अँ अँ छैन। अँ
लुइ भनेको चाहिँ आफ्नो ज्यान प्राण भयो।
अँ
अनि हुई भनेको स्याहार भनेको ज्याङ भनेको ज्याङ पनि माथि भयो, स्याहार ज्याङ लो उही भनेपछि स्याहार भयो, उही भयो, ज्याङ भयो, लो भयो, नुप भयो होइन।
अँ
स्याहार ज्याङ लो नुप भने त हामी मरेर गएपछि त अब तलबाट त घाम झुलिन्छ, अब भरे त राति हुन्छ नि, यो देशबाट अर्को देश यो खोर्लो त घुमेर आउँछ नि चक्र त हो, त्यो चक्र घुमेर चक्रमा चाहिँ कालो दशा, निलो दशा, हरियो दशा, पहेँलो दशा, मरौँ लाउने दशा, भागौँ लाउने दशा, कहाँ जाउँ काम कुरो नमिल्ने दशा चाहिँ बस्दाखेरि यो बर्खामा चाहिँ इन्द्रेणी कति रङ इन्द्रेणी बन्छ भन्नु त।
अँ अँ
त्यो इन्द्रेणी आमा हेर्दा ओहो त्यो पारी खोलामा आज इन्द्रेणी परेछन्, के हो अचम्ममा परे भन्छ नि। हो त्यो इन्द्रेणी हाम जस्तै त्यो हाम आउँछ हामीले पनि लिनलाई। अब खोलामा गएर गाड्छ नि इन्द्रेणी, गाड्दैन?
ए
तपाईँले देख्दाखेरि पहेँलो देख्छ, हरियो देख्छ, रातो देख्छ, त्यो कति 100 थरी 178 थरीको हुन्छ। त्यहाँ बृहस्पति पनि हुन्छ, 33 ढोका पनि हुन्छ, त्यो ज्ञानी पनि हुन्छ, बैमानी पनि हुन्छ, मान्छे खाने पनि हुन्छ, धर्म पनि हुन्छ। त्यो भन्छ है, अब म भन्छु मणि भन्छ नि, यहाँ हाम्रो यो मणि नागमणि भन्छ नि, त्यहाँ नागमणि पनि हुन्छ।
ए
त्यो कति केलाउने त हो, त्यो इन्द्रेणी जस्तै माथि हाम्रो शिरभन्दा माथि अहिले पनि बसेको छ हाम्रो चक्रमा हो।
ए
त्यसमा कालो बादल बस्ने बेलामा चाहिँ हामी मर्ने, आज हिँड्दा हिँड्दा अहिले ठहरै मर्छ नि, एउटा दशा नआएर त मर्दैन नि हो।
मर्दैन।
त्यस दशालाई चाहिँ हामी रातो बत्ती, कालो बत्ती, निलो बत्ती, हरियो बत्ती गरेर हामी 7 बत्ती खान्छौँ।
ए
निलो ग्रह, हरियो ग्रह, पिङ्गल ग्रह, भौमारी ग्रह, फुङ्ब ग्रह, जम खड्को, शून्य खड्को, लोइबर चुङ्गी, नोइबर चुङ्गी भन्ने दशा, चक्रमा बस्ने दशा चाहिँ हाम्रो भगवान्को प्रार्थनाबाट हामी शक्ति लिएर उहाँलाई राम्रो होस् भनेर चाहिँ हामीले उहाँको शिरबाट चाहिँ उहाँको चक्रबाट चाहिँ कालो दशा, निलो दशा, हरियो दशा, पहेँलो दशा, फुङ्ब दशा, जम खड्को, शून्य खड्को, है, अनि कालो वायु, निलो वायु, किचकन्डे, मुर्कुट, जागित्र, पेसु, होइन, रोग बेच्छेद, शत्रु बैरी लै विष्णु भनिसक्दा चाहिँ हामी घुमेर, हामी 3 फन्को घुमेर हामीले खाएपछि मेरो बिरामी चट
ए तपाईँले भन्दै हुनुहुन्थ्यो म कहाँ आओस्, यस्तो बिरामी आओस् कि कसैले उपचार गर्न नसकेको बिरामी आओस्, म त्यस्तो बिरामीलाई म निको पार्छु भनेर भन्दै हुनुहुन्थ्यो।
है।
अहिलेसम्म त्यस्तो बिरामीहरू आएको छ कि छैन? कसैले पनि बिरामी ठिक पार्न नसकेको अथवा तपाईँले ठिक बनाएको बिरामीहरू छ कि छैन, आएको छ कि छैन?
अहिलेसम्म आएको छ, कति आयो कति गयो त्यो त आएको छ।
धेरै आयो है।
तर मैले यो भिडियोमा अब कुनैले भने मेरो भिडियो नदेखाउ माता भन्छ नि होइन, मान्छेले कर आएको चिच्चाएको भिडियोहरू आउँछ नि त, अब फोटोमा नराख्थ्यौ, हाम्रो मान्छेले देख्छ हेर्छ भन्छ, त्यही कारणले कोही लडेर आउँछन् होइन, कोही घुमेर आउँछन्, कोही मऱ्यो मऱ्यो भनेर आउँछन्, कोही कामेर आउँछन्।
हजुर।
तर अहिलेसम्म चाहिँ भगवान्को कृपाले, दर्शकको भक्तजनको कृपाले, आशिकले पनि होला होइन, कुनै त मेरो शत्रुले मलाई नराम्रो भन्यो भने ऊ मेरो मित्र हो, उसले जति मलाई खेत खन्यो म उति उसको मलाई राम्रो हो होइन, जति यो फलाना माता नराम्रो भने उति म राम्रो हो।
जस्तै माताले यो भविष्यवाणी पनि गर्नुहुन्छ कि अथवा के हो माता?
म भविष्य पनि हेर्छु, भविष्य म जन्मरेखा हेर्छु।
भविष्य पनि हेर्नुहुन्छ?
पहिला मैले जोखाना हेर्थेँ जन्मरेखा, मेरो चाहिँ मैले अघि पनि भने मेरो पढाइ त टढाइ त छैन, जन्मरेखा जय जन्मदेखि भविष्य यात्रासम्म भविष्य चिन्डलमा जय जन्म लिएर भविष्य चिन्डलमा के हुन्छ त यो बाला मनुष्यको भन्दा चाहिँ यो उत्तर जाँदा दक्षिण जाँदा म घुम्छु नि आफ्नो ढ्याङ्ग्रो बोकेर, उत्तर दक्षिण बुझ्नेले त त्यो जोखानीहरूले त नबुझ्ला होइन, मेरो भाषाले भन्दा उत्तर दक्षिण पश्चिम पूर्व जाँदाखेरि आयुमा वरदानमा धनमा लालामा बालामा के हुन्छ त, ओहो फलाना उत्तर जाँदा यस्तो हुन्छ, यति वर्षमा उसलाई दुख बिमारी हुन्छ, यति वर्षमा उसलाई नराम्रो सपना देखेको छ, नराम्रो भएर जान्छ है भनेर चाहिँ मैले यति वर्षमा तिम्रो अलि नराम्रो देखेको छ, यति वर्षमा तिम्रो यस्तो घटना हुन्छ भनेर म बताइदिन्छु। जै जन्मदेखि भविष्यसम्म तिम्रो आयुमा वरदानमा कति छ भनेर मलाई सोध्छ नि। सोध्दा चाहिँ अब कुनैको 60 वर्ष देखाउँछ, कोहीको 80 वर्ष देखाउँछ, कोहीको 90 वर्ष देखाउँछ। त्यो बेलामा मलाई के हुन्छ त भनेर मलाई भक्तजनले आउने मेरो यहाँ दर्शकहरूले, मेरो अब चाहिँ मित्रहरूले आउनेहरूले मलाई सोध्छ, तपाईँको कुनै ज्वरो आउने काम हुन्छ, कुनै ढाड दुख्ने हुन्छ, कुनै पेट दुख्ने हुन्छ, कुनै खोकी हुन्छ, भविष्यमा यस्तो भएर चाहिँ हाम्रो एक मुठी सासलाई बित्याउनु पर्ने देखेको छ। त्योभन्दा अगाडि चाहिँ आफूले डक्टर पनि गर्नुहोला, दिन दशा पनि मन्साउनुहोला, देवी देउराले पनि दुई केटो चामल राखेर मनाउने गर्नुहोला, शुभ गरेर मरे पनि शुभै गरेर मर्नु पाओस् होइन। मान्छेले भन्नु त मेरो मुखले पनि नराम्रै भनेको होला, मुखले भने पनि भगवान्ले प्रार्थना गरेर सबैले अघि तपाईँसँग जङ्ग जङ्ग म झगडा गरे पनि ए भगवान् न त मेरो गल्ती न उसको गल्ती भए त होइन, त्यसमा पनि क्षमा प्राप्ति मागेर चाहिँ आफूले पनि नबुझेको कुरालाई त्यही मित्रलाई सोध्ने हो क्या।
अब भन्छ नि अब गाउँघरको बुढीपाका यता त त्यो अब झगडीसँग त्योसँग हामी बोल्दैनौँ भन्दा म झन् झगडी त्योसँग बोल्नु मन लाग्छ।
त्यसै चाहिँ बोल्नु मन लाग्छ।
अब त्यसलाई चाहिँ माया लाग्छ झन्, झन् त्यसले मलाई खेतो खने होइन। भनौँ न एउटा कुरो त अहिले त मैले त भनौँ न अब मान्छेले त्यति प्रकाश त गर्नु भएन, अर्कालाई खेतो खने त कसले खेतो खन्यो भन्ला। जुन मभन्दा पछाडि कुरो काटेको छ नि मेरो अगाडि माता यस्तो भन्यो भने ठिक छ, तपाईँले त्यति जानेको रहेछ, तपाईँले त्यति जान्नुभयो त्यो पनि खुसी होइन, खुसी हो नि त। उसले त्यति जानेको धेरै खुसी होइन, उसले आह त जाठी यस्तो रहेछ भनेर भन्छ, त्यो झन् राम्रो, उसले धेरै जानेको धेरै बुद्धिमानी रहेछ यो भनेर चाहिँ हामी आशीर्वाद दिन्छौँ होइन। यसले के जानेको रहेछ, यसको विद्यामा, यसको सरस्वतीमा, यसको मनमा, यसको चाहिँ यसको हृदयमा यस्तै बोलेको रहेछ, यस्तै दिएर लेखेर पठाएको रहेछ, उसले त्यही सो मेट्नु छ, त्यही बोलेर मेट्नु छ, त्यसले त्यस्तै बोलिन्छ। तर यसलाई केही भनेर सम्झाउनु चाहिँ पर्छ भन्ने चाहिँ आफ्नो मनमा हुन्छ होइन।
हुन्छ।
तर मैले यो बेलासम्म चाहिँ मलाई सम्झाउने मान्छे कोही आएको छैन।
अहिलेसम्म कोही पनि आएको छैन तपाईँलाई सम्झाउनु?
मलाई खै मेरो त मलाई ए माता, मलाई माता त तपाईँ यस्तो उस्तो यस्तो गर्नु, तपाईँ यस्तो गर्नु भनेर चाहिँ मलाई भनेन।
तपाईँको त स्वयं भगवान नै हुनुहुन्छ त, तपाईँलाई भगवान्ले नै सम्झाउनुहुन्छ त।
यही झाँक्री काममा चाहिँ बरु माता तपाईँ आफ्नो भक्तिमा बस्नुहोस् होइन, तपाईँ आफ्नो धर्ममा बस्नुहोस्, तपाईँले धर्म गर्नु भनेर तपाईँको सेती देवी आएपछि तपाईँ किन लक्रक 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 गरेर हिँड्ने, तपाईँ आफ्नो बस्नु न, किन माता भएर यसरी हिँड्नु पर्ने, कहिले गठमा कहिले घरमा कहिले विदेशतिर, के गरेको यो? आफ्नो धर्ममा एउटा बत्ती बालेर एउटा आफ्नो शक्ति लिएर बस्नु न। तपाईँले जस्तो मलाई भगवान् दिएको भन्दा म पनि बस्थेँ त भनेर भन्यो आफ्नो मित्रहरूले, कुनैले राम्रो मुखले पनि भन्यो होला, नराम्रो मुखले पनि भन्यो होला, ठिकै छ त तपाईँको पनि भन्यो। म आफ्नै भगवान्सँग तुच्छे लाएर बस्दैछु, कति दिनसम्म आयुक्तर छ, तर मेरो आयुक्तर पनि म भन्छु है, मलाई आफ्नै आयुक्तर म भगवान्सँग सोद्धाखेरि मलाई के भन्छ भने भगवान्ले तिमी आत्तिन्छौ, तिमी आत्तिन्छौ, तिमी अहिले नै मर्छौ, तिमीलाई भन्दैन, तिमी यसरी मर्छ, यसरी लान्छ, यसरी पोल्छ, तँ यति बेर मर्छ भनेर भन्छ।
के भन्छ?
तर भगवान्ले अहिले मैले आफैले सोधे पनि मेरो भगवान्ले भन्छ होइन, तर म आफैले नै म मर्ने बेला म यसरी मर्छ भने चाहिँ मेरो भगवान्ले बताएको छ
कसरी भनिदिनुहोस् त, आज खोलिदिनुहोस् आज तपाईँ कसरी मर्नुहुन्छ त ल?
होइन है। अनि मलाई भन्छ के भगवान्ले, तिमी तपासे बस, तिमीले तपासे बस्ने बेलामा तिमीलाई मर्ने दिनमा तिमीलाई कसैले हेर्नु पर्दैन भन्छ मेरो भगवान्ले चाहिँ, तिमीले कसैले हेर्नु पर्दैन, म हेर्छु भन्छ क्या मलाई।
ए
कसरी हेर्नुहुन्छ त तपाईँले भनेर म भन्छु कि म ल्याउँछु नि तिमीलाई हेर्ने, म हेर्ने वातावरण तिमीलाई म गराइदिन्छु भन्छ क्या।
ए
अनि म कसरी मर्छ त भन्दाखेरि तिमीलाई धेरै म रुक रुक गरेर राख्दैनौ होइन, तिमीले सास जान पनि गाह्रो गर्दैनौ होइन, तिमीलाई लगेर यसरी पोल्छौँ, तिमीलाई लगेर यसरी घोच्छौँ, तिम्रो मुटुमा यसरी चाहिँ घोचेर तिमी यस्तो गर्छौँ, तिमीले त्योभन्दा अगाडि चाहिँ हामी भगवान् म तिम्रो जुनीमा म अवतार फेरिदिन्छु, अर्को जुनीमा मलाई अवतार फेरिदिन्छु भन्छ।
ए
कसैले नराम्रो नबोला है तिमीले, तिमी सास जानु पनि तिमीलाई ढिलो लाग्दैन, तिमीले कसैले पनि हेर्नु पर्दैन, तिमीलाई हेर्ने मान्छे म ल्याइदिन्छु, मनुष्य ल्याइदिन्छु भन्छ। अब को ल्याइदिन्छ त्यो चाहिँ मलाई भनेको छैन त्यो बाचामा चाहिँ है।
ए
मलाई हेर्ने मान्छे न त मेरो भाइ बहिनी हुन्छन्, न बाटोमा हिँड्ने मान्छेले हेर्छन्, न विदेशी परदेशीले हेर्छन्, न म यहीँ घोप्टेर जान्छन्, त्यो चाहिँ मलाई बताएको छैन होइन। तिमी मरेर गए पनि तिमीलाई म अवतार फेरिदिन्छु, कसरी अवतार फेर्ने त भनेर म आफै भन्छु क्या। म मरिजान्छ, मेरो त बच्चाहरू म जन्मी त म कन्या केटी होइन, भगवान् तपाईँले आए पनि मलाई जय जन्म दियो, मेरो सन्तान दिएको छ त भन्दाखेरि तिमी जसरी भए पनि अर्को जुनीमा तिमीलाई मैले भगवानै बनाएर पठाउने हो भन्छु क्या। अनि कसरी लान्छ त भन्दाखेरि मलाई यसरी गाँठो पारेर लान्छ रे, यसरी बाँध्छ रे, मेरो बच्चाहरू यसरी रुन्छ रे, मलाई आएर भनेको छ।
होइन, के कसरी मृत्यु चाहिँ कति वर्षको उमेरमा हुन्छ तपाईँको?
मेरो चाहिँ अहिले मलाई चाहिँ मेरो भगवान्ले भनेको छ है, मलाई चाहिँ तिम्रो आयुक्तर दिन्छु, आयुक्तर छ भन्छ होइन। मलाई 59 वर्षमा म बिरामी हुन्छु भनेको छ।
ए
55 वर्षमा तिम्रो ढाड दुख्ने, कम्मर दुख्ने, जिउ दुख्ने व्यथा हुन्छ भनेको छ, टाउको दुख्ने भनेको छ होइन। मलाई त्यो भनेको छ। त्योभन्दा अगाडि तिम्रो आफ्नो दिन दशाहरू पनि फाल्नुहोस् भन्छ क्या। मेरो आफ्नै भगवान्ले पनि म आफूले बताउँछ नि त।
ए अँ
59 वर्षमा तिम्रो मेरो पेट दुख्ने बेथाल चाहिँ होइन, मेरो घाँटी दुख्ने, ढाड दुख्ने, कम्मर दुख्ने, या हात खुट्टा कटकट जान्छ भनेछ।
ए
अनि म 59 वर्ष काटेपछि म कति वर्ष बाँच्छु त म आफ्नो आयु त म आफै हेर्छु नि त। 79 वर्षसम्म तिमी बाँच्नुहुन्छ, 80 काट्यो भने तिमी 95 वर्षसम्म तिम्रो आयुदर छ, त्योभन्दा चाहिँ तिमी एक रति पनि बाँच्दिन, तर तिमी मर्ने बेलामा त्यसरी घटकट पनि हुँदैन,
अँ अँ ए
तिमी यसरी घटकट पनि हुँदैन।
अँ
तर तिमीले गर्नुपर्छ सबैले धर्म।
धर्म। अँ
मलाई अहिले जे छ यो मसँग भनौँ न, मेरो घरको मान्छेले भन्छ तँलाई लोभ नलाग्ने कस्तो भन्छ क्या, मलाई लोभ लाग्दैन है।
अँ लोभ लाग्दैन।
अब 200 पैसा भए पनि देऊ, 300 पैसा पनि देऊ, एक मुठी चामल भए पनि देऊ, लुगाहरू छ भने मान्छेलाई देऊ, दान गरौँ, दिउँ जस्तो लाग्छ क्या है, दिउँ जस्तो लाग्छ।
दिउँ खुवाउँ जस्तो लाग्ने।
भगवान्ले पनि मलाई के गर गर ल्याइदियो भने त मैले पनि दिने नै हो।
दिने नै हो।
के म भारी बोक्नु गए पनि 1000 कमाएर ल्याउँला, आफ्नो परिवार खुवाउने कि अर्को साथीले सहयोग गर्ने कि होइन, मलाई पनि त्यस्तो लाग्छ। त्यही कारणले पनि मलाई भगवान्ले तिमी यहीँ बस, तिमीलाई अझै पनि मलाई भन्छ सहयोग गर।
सहयोग गर।
तर सहयोग त मैले गरेँ मान्छेलाई, तर मैले सहयोग गर्ने बेलामा दुख बिरामी हुने मान्छेहरूलाई सहयोग गर्नु पाएको छैन, मैले पाएको छैन।
है है जस्तो तपाईँलाई लाग्छ समाजसेवा गरौँ होइन, लाग्छ, तर अलिकति आर्थिक अवस्थाले गर्दा अलिकति भ्याउनु भएको छैन।
अब नचाहिने त्यस्तो लाग्छ मनमा अलिकति। अब यो मन्दिरै नछोडेर म 2 वर्ष त्यो सुधारतिर नगएर बसेको भए त मैले अब कसले नदेख्ने सहयोग त कति गरेको अरे यहाँ सुन्नु, अब कति गरे गरे नि मान्छेले 20,000 30,000 40,000 1 लाख 50 लाखै मान्छेले खाएर भाग्यो त कसरी पत्याउँछ त?
त्यही त नि।
कसरी त मेरो 50 लाख खाइदियो यो माताको पैसा भन्दाखेरि म जग्गा किन्नु जाने, जग्गा किन्नु जाँदाखेरि यो काभ्रेको मान्छेले तराईको जग्गा किन्नु जाँदाखेरि मैले 50 लाख पैसा मेरो 40 तोला सुन बोकेर म गएँ। अब तराईमा जग्गा 2 बिघा जग्गा किन्नु जाँदाखेरि ल मलाई बैना कागज ल्याइदियो, लालपुर्जा ल्याइदियो, मैले बेचे के अरे सुन झोलामा हालेर अब त्यो सुन बेचेर पैसा दिएर झोलामा पठायो। अब त्यो मान्छे अहिलेसम्म फेला परेको छैन त।
छैन।
अब त्यो मान्छेले मैले के गरेँ त, खाऊ, तिम्रो माता भएर तिमी किन पैसा नउठाएको भन्छ। मेरो खानुपर्ने चाहिँ मेरो राहु केतु दशा तलै जाओस्, तर त्यो मेरो त्यो धन मेरो फिर्ता आउँछ भनेको छ होइन।
गर सबै लिएर जा।
तर मैले भगवान्ले पनि मैले तानेको त छ, तर तान्दाखेरि मैले 15 लाखसम्म चाहिँ ल्याएँ, 15 लाखसम्म त फिर्ता ल्याएँ, 15 लाख चाहिँ मैले फिर्ता ल्याएँ।
ए ल्याउनु भयो।
अर्को पैसा चाहिँ अब समय राखेको छ, त्यस बेलामा आउँछ दिन्छ भनेको छ है।
बाँकीमा।
मैले चाहिँ योसम्म चाहिँ मैले गरेको छ, आफ्नो यो जिन्दगीको कहानीहरू बताएर दिएको हो। यो चाहिँ अर्को चाहिँ यही छ मेरो चाहिँ 89 वर्षसम्म आयुत्तर छ, 60 वर्षको यात्रा एउटा छ, अब यो 55 वर्षमा एउटा छ, त्योभन्दा अगाडि।
यस्तै।
अनि त्यहाँबाट मेरो 70 वर्षदेखि चाहिँ म 70 वर्ष 75 वर्षदेखि चाहिँ त्यो बनेको छ भगवान्ले चाहिँ। तर रोग लाग्यो भने त भरे पनि जानु सकिन्छ नि दर्शक भक्तजन, के थाहा यो शरीरको ज्यान हो, अब त्यो मैले पनि केही भन्नु सक्दैन। तर मैले यसो भने भनेर तपाईँहरूले पनि मलाई केही गल्ती भएमा क्षमा पनि दिनुहोला। यो माताले अब फुर्ती गरेर यस्तो भनेको रहेछ भनेर चाहिँ नसोध्नु होला। एउटा हामी कर्कालोको पानी हो, कर्कालोको पानीलाई भगवान्को मात्रै भनी भरोसा हुँदैन। हाम्रो भोलि डक्टर पनि चाहिन्छ, मलाई हाम्रो समाज पनि चाहिन्छ, आफ्नो इष्ट पनि चाहिन्छ, मित्र पनि चाहिन्छ। तर मेरो जति लाइफमा मलाई हेरेको छ मेरो भक्तजनहरूले, तपाईँहरूलाई सबैले राम्रो होस्, रोग नहोस्, भेद नहोस्, जहाँ गए पनि यात्रालाई शुभ होस्, राम्रो होस्, फुलोस्। मलाई नभेटे पनि, मलाई नराम्रो भने पनि हजुरहरूको सबैले राम्रो होस् है, यति भन्छु म चाहिँ।